नमस्कार दर्शकवृन्द, म अभिषेक योन्जन अल्फा न्युज च्यानलबाट आज तपाईँहरूको समक्ष हिमालयन फ्री चर्च लाटपञ्चरबाट पास्टर डिके राईज्यूसँग हामी पाद्री गङ्गाप्रसाद प्रधानको जयन्ती समारोहमा विशेष गरिकन हामी आज पाद्री गङ्गाप्रसाद प्रधानको बारेमा केही कुराहरू जानकारी लिन हामी गइरहेको छौँ। हजुरलाई अल्फा न्युज च्यानलमा स्वागत छ।
एकदम धन्यवाद।
र पास्टरज्यू, हामी विशेष आज पाद्री गङ्गाप्रसाद प्रधानको जयन्तीमा आज हामी भेला भएको छौँ। तपाईँको मण्डलीको नाम त बताइदिनुहोस् न।
म हिमालयन फ्री चर्च लाटपञ्चरलाई बिलोङ गर्छु।
अनि आज पाद्री गङ्गाप्रसाद प्रधानको जन्म जयन्तीमा तपाईँको वरिपरिको मण्डलीहरू कति जस्ता मण्डलीहरू भेला भएको थिए?
हामी आजको यो समारोहमा हाम्रा वरिपरिका सातवटा मण्डलीका अगुवाहरू अनि विश्वासीहरू भेला भएका थिए। अनि साथमा हाम्रो सिक्किम माझीटारबाट अगापे ब्याप्टिस्ट चर्चका अगुवाजनहरू पनि हामीसँग आज सहभागी थिए।
अनि आज बडो रमाइलो प्रकारको समारोहमा जम्मा भएको कुराहरू हामीले जानकारी पाएको छौँ। र विशेष गरिकन म पास्टरज्यूलाई पाद्री गङ्गाप्रसाद प्रधानको बारेमा केही संक्षिप्तमा जानकारी लिन गइरहेको छु। अनि हामी इसाई समाजको लागि र गैर इसाई समाजको निम्ति हाम्रो पाद्री गङ्गाप्रसाद प्रधानको योगदान चाहिँ के रहेको थियो होला र अहिले हामी किन उहाँको जन्म समारोहमा हामी भेला भएको छौँ, यसको बारेमा तपाईँले संक्षिप्तमा केही कुराहरू बताइदिनुहोस् न।
171औँ पाद्री गङ्गाप्रसाद जयन्ती समारोह आज धुमधामले हिमालयन फ्री चर्च लाटपञ्चर प्रार्थना भवनमा सुसम्पन्न भए। यसै परिप्रेक्ष्यमा उपस्थित जति पनि परमेश्वरका जनहरू, मण्डलीहरू, हाम्रा मित्रहरू, जति पनि आमन्त्रित हाम्रा प्रियहरू आजको यस दिनमा हामीसँग आजको समारोहमा सरिक बन्न पाउँदा उहाँहरूको उपस्थितिले यति ठुलो हामीलाई गर्व महसुस भएको छ। सबैभन्दा पहिला यो समारोह एकदमै असल प्रकारले, आनन्द प्रकारले सुसम्पन्न हुन गएकोमा म विशेष गरी परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। हामीले धेरैदेखि प्रार्थना गरिराखेका थियौँ। लाटपञ्चरमा विगत वर्षहरू हामीले संयुक्त रूपमा पाद्री गङ्गाप्रसाद जन्म जयन्ती समारोह लाटपञ्चरको कम्युनिटी हलमा।